धेरै भेटे बुद्धि र ज्ञान दिने, कोही भेटिन जीवन र ज्यान दिने, माया चञ्चले चञ्चल।
चर्चित गायिका टीका सानुको महिनाको होसै उडाउने कमाई। चर्चित गायिका टीका सानुले एउटा स्टेज कार्यक्रम गरेको र एउटा प्रत्यक्ष लाइभ दोहोरी गीत गाएको कति पारिश्रमिक लिन्छिन्? गायिका टीका सानुले एउटा एल्बममा आवाज दिएको उनको पारिश्रमिक कति छ? पुरा जानकारीको लागि यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। दर्शकबिन नमस्कार, तपाई अहिले हेर्दै हुनुहुन्छ हाम्रो खोज युट्युब च्यानल। दर्शकबिनहरू सदा जस्तै आज पनि एउटा नयाँ भिडियोको साथ उपस्थित भइसकेका छौँ। यो भिडियोलाई अन्तिमसम्म हेरेर हामीलाई साथ दिनुहोला। यदि तपाईहरू चर्चित गायिका टीका सानुको ठुलो फ्यान हुनुहुन्छ भने यो भिडियोलाई एक लाइक गरी एक सेयर गर्न पनि नबिर्सनुहोला। दर्शकबिनहरू, पछिल्लो समय निकै नै चर्चाको शिखरमा रहेकी चर्चित गायिका टीका सानुलाई देश तथा विदेशमा रहेका हरेक नेपालीहरूले चिन्ने गरेका छन् भने त्यस्तै उनले गाएका प्रत्यक्ष लाइभ दोहोरी र एल्बमका गीतहरूलाई नेपाली दर्शक श्रोताहरूले अत्यन्तै मन पराएका छन्। नेपालका अन्य कलाकारहरू र नेपालका अन्य गायिकाहरू भन्दा निकै नै व्यस्त गायिकाको रूपमा पनि टीका सानु पर्ने गर्ने गरेकी छिन् भने त्यस्तै अहिले नेपालका कतिपय कलाकारहरूले स्टेज नपाएर त्यत्तिकै बसिरहेको अवस्थामा गायिका टीका सानुलाई भने अहिले भ्याइ नभ्याइ रहेको छ। चर्चित गायिका टीका सानुले देश तथा विदेशमा र स्टेज कार्यक्रमहरू यति धेरै गर्ने गरेकी छिन् कि उनले महिनाको कति इन्कम गर्छिन् भन्दै धेरैजनाले प्रश्न समेत गर्ने गरेका छन्। अब कुरा गरौँ चर्चित गायिका टीका सानुले एउटा एल्बममा आवाज दिए बापत र उक्त म्युजिक भिडियोमा अभिनय गरे बापत उनले कति पारिश्रमिक लिन्छिन् भनेर। गायिका टीका सानुले एउटा एल्बममा आवाज दिए बापत उनले 20 देखि 25 हजार रुपैयाँसम्म आफ्नो पारिश्रमिक लिने गरेको उनले बताउँदै आएकी छिन् भने त्यस्तै उनले एउटा म्युजिक भिडियोमा अभिनय गर्नु परेको खण्डमा 65 देखि 70 हजार रुपैयाँसम्म आफूले पारिश्रमिक लिने गरेको उनले जानकारी गराएकी छिन्। त्यस्तै गायिका टीका सानुले एउटा प्रत्यक्ष लाइभ दोहोरी गीत गाए बापत उनले 5000 रुपैयाँ आफ्नो पारिश्रमिक लिने गरेकी छिन् भने यसो त पछिल्लो समय गायिका टीका सानुले प्रत्यक्ष लाइभ दोहोरी भने कम गाउने पनि उनले जानकारी समेत गराएकी छिन्। अब कुरा गरौँ चर्चित गायिका टीका सानुले देशभित्र हुने स्टेज कार्यक्रम गरे बापत उनले कति पारिश्रमिक लिन्छिन् भनेर। गायिका टीका सानुले देशभित्र एउटा स्टेज कार्यक्रम गरे बापत उनले 40,000 देखि 90,000 रुपैयाँसम्म आफूले पारिश्रमिक आजसम्म लिएको उनले जानकारी गराएकी छिन्। त्यस्तै गायिका टीका सानुले कतिपय ठाउँमा आफूले दिनभरि स्टेज कार्यक्रम गरेर पनि आफूले पारिश्रमिक नलिएको र त्यो आफूले पाउने पारिश्रमिक समाजसेवामा लाउनको लागि आफूले आयोजक टिमहरूलाई बताएको पनि उनले जानकारी गराएकी छिन्। यसो त पछिल्लो समय चर्चित गायिका टीका सानुले समाजसेवी काम गर्ने भएकै कारणले गर्दा पनि देश तथा विदेशमा रहेका नेपालीहरूको रोजाइमा उनी पर्ने गरेकी छिन् भने त्यस्तै गायिका टीका सानुले विदेशमा हुने साङ्गीतिक कार्यक्रम गरे बापत उनले आफ्नो पारिश्रमिक भने निकै नै गोप्य राखेकी छिन् भने विदेशहरूमा कार्यक्रम आयोजक गर्ने आयोजक टिमहरूले दिएको जानकारी अनुसार गायिका टीका सानुले विदेशमा एक कार्यक्रम गरे बापत राम्रै पारिश्रमिक लिएर काम गर्ने गरेको जानकारी दिएका छन्।